दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि फेरि तपाईहरू माझ मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी तपाईहरू माझ हामीहरूले यस च्यानलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको अत्याचार, उनीमाथि साधिएको प्रतिशोधबारे विशेष खबर दिने गरेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा तीव्र तयारी गरेको छ। रूपन्देही 3 को उपनिर्वाचनमा मध्यम वर्षामा पनि राजनीतिक चहलपहल भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी जुटेको छ भने भैरहवामा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम गरेको छ। यता दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा चर्को विरोध हुने गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सामाजिक सञ्जाल हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा ल्याउन जोडबल गरिरहेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन तयारीमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम शुक्रबार बिहानबाटै भैरहवामा सुरु भएको हो। दर्शक महानुभावहरू, लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा शुक्रबार र शनिबार प्रशिक्षण सञ्चालन हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। दर्शक महानुभावहरू, केही महिना पहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीलाई प्रतिष्ठाको विषय बनाएपछि पुराना दलहरू ढल्ने निश्चित देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लुम्बिनी प्रदेश सदस्य तथा अभियान र प्रचार प्रसार प्रमुख महेन्द्र उपाध्यायका अनुसार भैरहवाको गलमण्डी स्थित दरबार ब्याङ्क्वेटमा शुक्रबार बिहान 9 बजेबाट सञ्चालनमा हुने प्रशिक्षणमा सहभागिताका लागि केन्द्रीय नेताहरू यहाँ आइपुगेका छन्। प्रशिक्षणमा प्रदेश समिति सल्लाहकार, जिल्ला तथा क्षेत्रीय समितिका पदाधिकारी र प्रदेश विभागका सदस्य सहभागी रहने बताइएको छ। कार्यक्रममा कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, महामन्त्री कविन्द्र बुर्लाकोटी, पूर्व मन्त्री सुमना श्रेष्ठ र केन्द्रीय सदस्य तोसीमा कार्की लगायतहरूले प्रशिक्षण दिने कार्यक्रम रहेको छ। विशेष गरी दर्शक महानुभावहरू, रवि लामिछानेमाथि झन्डै 2 महिनादेखि यति बेला कारागार अड्डासार गर्नलाई पनि आग्रह गरिएको छ, तर गृहमन्त्री र केपी शर्मा ओली आर्जु राणा देउबाको सेटिङमा उनलाई कारागार अड्डासार नगरिएको भनेर चर्को आलोचना पनि हुने गरेको छ। विशेष गरी गृहमन्त्री रमेश लेखकले नै रोकिदिएर राखेपछि यति बेला कारागार दर्शक महानुभावहरू अड्डासार नगरेको भनेर चर्को आलोचना पनि भएको छ। दर्शक पनि यता भने सामाजिक सञ्जालमा चर्को गाली आउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सञ्चालन सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने बताएका छन्। आइसिटी फाउन्डेसनद्वारा शुक्रबार ललितपुरमा आयोजित डिजिटल नेपाल कन्क्लेभ 2025 को उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले सबै सामाजिक सञ्जालले नेपालको प्रचलित कानुन अनुसार दर्ता हुनुपर्ने, कर तिर्नुपर्ने तथा अन्य दायित्वहरू पूरा गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन यसअघि सूचना तथा सञ्चार प्राविधि मन्त्रालयलाई निर्देशन समेत दिइसकेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सबैभन्दा धेरै आलोचना हुने नै सामाजिक सञ्जालमा हो। देशमा सामाजिक सञ्जाल का दर्शक महानुभावहरू कानुनमा आउनुपर्छ, तर दर्शक महानुभावहरू सरकारले आफ्नै हातमा लिनु चाहिँ हुँदैन भनेर यति बेला आवाज पनि उठेको छ। यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भारतसँग नेपालीहरूले निकै लडेर ल्याएको चुच्चे नक्सालाई देशकै ठुलो पार्टी नेपाली काङ्ग्रेसले हराइदिएको छ। हो दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको कार्यक्रममा बुच्चे नक्सा गायब भएको छ। नेपाली काङ्ग्रेसको कार्यक्रममा बुच्चे नक्सा प्रयोग भएपछि यति बेला नेपाली जनताहरू आक्रोशित भएका छन्। नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आज भएको नेपाल मगर सङ्घको तेस्रो महाधिवेशनमा बुच्चे नक्सा प्रयोग भएको हो। पार्टी सभापति शेरबहादुर देउवाको आधिकारिक एक्स ह्यान्डलबाट सार्वजनिक तस्बिरमा बुच्चे नक्सा प्रयोग भएको देखिएको छ।
सभापति शेरबहादुर देउवाले आफूले संघको कार्यक्रम उद्घाटन गरेको समेत जानकारी दिएका छन्। राष्ट्रिय गानका क्रममा संघले बुच्चे नक्सा प्रयोग गरेको तपाईहरूले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो तस्बिरमा 2077 जेठ 7 गते नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पुवाधुरा समेटिएको नयाँ चुच्चे नक्सा जारी गरेको थियो। तर दर्शक महानुभावहरू, यति बेला यो लाजमर्दो तरिकाले बुच्चे नक्सा नेपालकै सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले बुच्चे नक्सा प्रयोग गरेपछि नेपाली जनताहरू रिसले आगो भएका छन्। नेपाल राष्ट्रिय मगर सङ्घको तेस्रो अधिवेशनमा आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा उद्घाटन गरेको छु। शेरबहादुर देउवाले ह्यान्डल गरेको एक्स एकाउन्टबाट दर्शक महानुभावहरू तपाईहरूले यो सब देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सानेपामा सधैँ मेला, शेरबहादुर देउवा र महामन्त्रीहरू भेला। आखिर शेरबहादुर देउवाको दर्शक महानुभावहरू अब राजनीतिकबाट के साँच्चै बाई बाई हुन लागेका हुन् त? ललितपुरको सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको बीपी स्मृति भवन पछिल्लो समय निकै व्यस्त हुने गरेको छ। देशकै ठुलो र पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसमा हाल रहेका 70वटा विभागबीच अहिले एकपछि अर्को कार्यक्रम गराउने प्रतिस्पर्धा नै चलेको छ। फलत काङ्ग्रेसका विभिन्न विभागहरूले दिनौंजसो कार्यक्रमको आयोजना गरिरहेका छन्। बिहिबार मात्रै पनि काङ्ग्रेसको सञ्चार तथा सूचना विभागले डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषयक एक दिने अन्तर्क्रियात्मक कार्यक्रम तथा तालिम सम्पन्न गरेको हो। विभागका प्रमुख मिन विश्वकर्मासहित अन्य पदाधिकारी र नेता कार्यकर्ता उपस्थित। उक्त कार्यक्रमको प्रमुख अतिथि थिए पार्टी सभापति शेरबहादुर देउवा। कार्यक्रमलाई सार्थक बनाउन डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असरसँग प्रत्यक्ष जोडिने कलाकार, गायक, खेलाडीहरूलाई समेत आमन्त्रण गरिएको थियो। उक्त कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवाले अहिलेको युग विज्ञान प्राविधिकको युग भएको भन्दै यसको सकारात्मक पक्ष धेरै हुँदाहुँदै पनि पछिल्लो समय नकारात्मक पक्ष हाबी हुँदा यसलाई रोक्न सरकारवालाहरूले ध्यान दिनुपर्ने जोड दिएका छन्। दर्शक महानुभाव, यता भने ओली, शेरबहादुर देउवा र प्रचण्ड विरुद्ध बोल्यो कि खैरत छैन, कस कसको हालत कस्तो भयो त भन्ने हो भने दर्शक महानुभावहरू यहाँ छर्लङ्ग देखिन्छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रमुख तीन दलका शीर्ष नेताहरू विरुद्ध पार्टीभित्र या बाहिर बोल्नेहरूको खैरियत तथा कल्याण नहुने अवस्था बनेको बताएका छन्। उनीहरू विरुद्ध मुलुकमा बोल्नै नहुने परिस्थिति सिर्जना गरिएको उनको भनाइ छ। बुधबार सांसदमा सम्बोधन गर्दै सिंहले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा बोल्नै नहुने स्थिति आएको गम्भीर कुरा उठाएका छन्। तिनीहरूको बारेमा बोल्यो भने केही अमरेश कुमार सिंह, केही भीम रावल, केही रवि लामिछाने र केही रेशमलाल चौधरी, विद्यादेवी भण्डारी बनाइएको टिप्पणी समेत गरे। गत असारमा काङ्ग्रेसको संस्थापन पक्षले संस्थापन इतरका 18 जना नेतालाई अनुशासनको कारवाही गर्यो। अनुशासनको कारवाही भनिएपछि आगामी महाधिवेशनको पूर्व सन्ध्यामा संस्थापन पक्षको बहुमत कायम राख्न र विपक्षी गुटको उपस्थित झनै कमजोर बनाउन यस्तो गरिएको आरोप लाग्यो। संस्थापन इतरका नेताहरूले विधानत कारवाही सही नरहेको बताएका थिए। काङ्ग्रेस सांसद एवं संस्थापन इतर पक्षधरका नेता राजेन्द्र बजगाईले उजुरी परेको समयको 6 महिनाभित्रमा कारवाही गरिनुपर्ने भन्ने काङ्ग्रेसको विधान रहेको भए पनि कारवाही 3 वर्षपछि कारवाही गरिनु गलत भएको बताएका छन्। काङ्ग्रेसका नेता अर्जुन सिंह केसी कारवाही पक्षतापपूर्ण र पूर्वाग्रही रहेको भन्दै सिङ्गो पार्टीको हित र विधान विपरीत गरिएको कारवाही स्वीकार्य नसकिने बताएका थिए। पार्टीको 15औं महाधिवेशनलाई लक्षित गरेर विधि विधान र प्रक्रिया विपरीत पूर्वाग्रहले कारवाही गरिएको उनको भनाइ थियो।